मेरो के घर जाने कि
नि तर के
मैले हेरेँ हुन्छु भन्ने किन नाख्या
यहाँ
गयो भने दिदी नै आफ्नो अङ्कल आउनुहुनेछ पेन्सन दिनु भनेपछि अनि ट्याक्कै।
एक्लै हुनुहुन्छ क्या गोठा? एक्लै हो? दुइटै भैँसा हजुरकै हुन्? ए, धोइसक्नुभयो अर्को भैँसो?
ए।
भनि।
पानी
अब आलु कोरेर आलु पठाइदिनु।
भोलि
बद्दु मैले पठाउनु।
कति हुने
ठिकै छ।
बोक्ने ठाउँ हुन्छ के लाटा, सामान धेरै हुन्छ।
त्यो तार हाल बाटो त। त्यो नियालो त त्यो नियालो।
गर्ने हो कि गर्ने हो?
हाल नि मालिक नभए नियालो लियो भने अझै तान्दैन, नियालो पनि तानेको थिएन। नियालो गई दिइहाल्यो अन्त यो।
खाना किने ल्याइए त अझ कति ल्याउने हुनुहुन्छ?
हो, त्यही मुलको त्यो। धेरै माथि छ। भालुको डर हुन्छ।
ए, भालु लाग्छ।
खोइ
ए। नै यताबाट पनि चाखुरे लेकसम्म पुर्याएको छन्, उतैबाट भएन। यता चाखुरे लेक पुर्याइकन उता घुमाएको छन् खेतालीतिर यता त।
हो त। आएर निकाल खा हान्देऊ त।
हँ? त्यही त ल्याएको
अघि तरकारी नगरेपछि के
त्यसले पनि त्यही हुने गरी।
त्यति टाढो किन लिन्छन् के भैँसा अत्तै? अन्त रासन पानीहरू त यताबाट बोकी लिँदैन होला नि तिनीहरू? रासन चाखुरे डाँडैमा भेडा राख्नु पनि एकको म त हेर तै। टप्लकै 3 महिना राख्नुहुन्छ यहाँ?
3 महिना।
ए, एक महिना एक ग्रुपले हेर्ने, एक महिना एक ग्रुपले हेर्ने।
हजुर।
ठिकै हो, त्यही त।
फेरि कैठीहरू हुन्छ, औषधि पनि।
हो त, बिरामी भइराख्ने है। आएपछि पैसा लैजान्छ नि डाँगाहरू फेरि।
आए त लैजान्छ, कसैले झोलामा राखेका हुन्छन्।
पर हाम्रो दिदी त्यहीँ हुन्छ।
नि हात।